बसन्तको घरमा रात दिनकै किचकिच अनि उनको मन अशान्त। यही कारणले गर्दाखेरि आज त बसन्त भट्टीमा जान्छन्। त्यही गाउँको एउटा केटाले उसकै उसलाई टन्न रक्सी खुवाउँछ। धन्न त्यही बेलामा सन्तोष गएका थिए र उनले बसन्तलाई देख्छन्। सृजनाले पटक पटक फोन गर्दा नि नउठाएका बसन्तले सन्तोषको मोबाइलमा गरेको फोन चाहिँ उठाएर म आज सन्तोषकोमै बस्छु, घर आउँदिनँ, तिमी खाना खाऊ, बुवालाई नि खाना भन भनेर फोन राखिदिन्छन्। अनि सन्तोषले बल्ल तल्ल गरेर लिएर जान लागेका थिए, तर म त केसरीको घरमा जान्छु भनेर जिद गर्छन्। अब साह्रै जिद गरेपछि लैदिनै पर्यो। सन्तोषले पनि केसरीको घरमा लगिदिएका थिए, तर यिनी महिलाले देखेर उनीहरूलाई खुब निगरानी गर्छिन्। बसन्तलाई केसरीले फकाएर घर जा, घर पुर्याइदिन्छु भन्दा पनि मान्दै नमानेर म जाँदै जान्न भनेर त्यहीँ भित्र पसेर ढोका लगाए। त्यसपछि त ती महिला आँखा तर्दै गइन्। भोलिपल्ट पँधेरामा पनि तिनले कार्कीसँग कुरा काट्दै थिइन्। त्यही बेलामा सृजनाले थाहा पाउँछिन्। अनि त्यसपछि त कुदेर उहाँ केसरीको घरमा जाँदाखेरि कोठामा बसन्त र केसरीलाई एकै ठाउँमा देख्छिन्। बिचरी सृजनाले कतिचोटि आफ्नो मन मार्ने हो के, अब एकअर्कासँग भेट्दैनौँ भनेर उनीहरूले बाचा कसम खाइसकेका थिए, तर पनि पटक पटक यसरी उनीहरू नजिकिँदै गर्दाखेरि सृजनाको मन एकदमै दुखेको छ। के अब सृजनाले बसन्त र केसरीलाई एक गराएर बसन्तको जिन्दगीबाट आफू टाढा जालिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।